अहिले हामीले गर्नुपर्ने भनेको त्यो बिआरआई इम्प्लिमेन्टेसन प्लान भन्ने फ्रेमभित्र भन्दा पनि इम्प्लिमेन्टेसन प्लानभित्र सायद त्यसका डिटेलहरू जालान्। जसरी हामीले कुनै एउटा प्रोजेक्टमा सम्झौता गर्छौँ त्यसको पिडिए गर्छौँ हामीले, होइन? त्यस्तो गरी जानु त आवश्यक छैन होला जस्तो लाग्छ, किन यो त एउटा कन्सेप्ट हो। त्यो कन्सेप्टमा हाम्रा आफ्ना पोलिसीहरूलाई अथवा हाम्रा प्रायोरिटीहरूलाई जोड्ने कुरा होला। त्यसपछि जब त्यसभित्रको एउटा प्रोजेक्टको कुरा आउँछ, टोखा छहरे सुरुङ बनाउला अथवा चाहिँ डेडिकेटेड डबल लेनको सडक बनाउला, जहाँ तातो पानीदेखि लिएर धुलीखेलसम्म अथवा केमाथाङ्कादेखि लिएर चाहिँ तल हेलेसम्मको बाटो बनाउला, त्यसकोमा जाँदा इम्प्लिमेन्टेसनको डिटेल प्लान, त्यसको फन्डिङ मोडालिटी त्यसपछि आउने होला। त्यस भएर ठ्याक्कै शीर्षक चाहिँ इम्प्लिमेन्टेसन प्लान भन्दा पनि कोअपरेसन फ्रेमवर्क टाइपको केही गरेर जानुपर्छ कि भन्ने मलाई लाग्छ। सायद अहिले दुईटा पार्टीहरूको बिचमा चलिरहेको छलफल पनि यसै सेरोफेरोमा छ जस्तो मलाई लाग्छ। अब त्यसो गर्दा एउटा फ्रेममा हामी जोडिने, चीनका र हाम्रा इन्ट्रेस्टहरू कहाँनिर कन्भर्ज गर्छन् त्यसलाई पहिचान गर्ने, जहाँनिर हाम्रा डाइभर्जेन्सहरू छन् सरी है यो कुरामा त हामी जोडिन सक्दैनौँ भनेर उहाँहरूलाई खुला खुलस्त भन्ने र हाम्रो राष्ट्रिय हितमा त्यसलाई अधिकतम सदुपयोग गर्ने हिसाबले हामी जानुपर्छ होला। त्यसभित्र जब प्लानको कुरा, प्रोजेक्ट बेसिसको कुरा आउँछ, त्यसपछि मात्रै बल्ल ग्रान्ट कि, सफ्ट लोन कि, टेक्निकल असिस्टेन्स कि, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट कि, जोइन्ट भेन्चर कि, अनेकौँ अनेकौँ कुराहरू आउलान्। हामी त्यो विषयमा पुगिसकेकै छैनौँ। त्यसो भएर अहिले चलिरहेको बहस चाहिँ अलिक सतही जस्तो भएको छ भन्ने मलाई लाग्छ। अहिले नै हामी ऋण कि यो अनुदान भन्ने बहसमा पुग्ने, प्रवेश गर्ने बेलै भएको छैन जस्तो मलाई लाग्छ। जहाँसम्म लोनको कुरा हो, मेरो आग्रह छ, अघि प्रस्तुत गर्ने साथीलाई पनि मेरो आग्रह छ, लोनका विश्वव्यापी प्रभावहरूलाई हेरौँ। अहिले भर्खरै एकदम तातो तातो बहस चलिरहेको एउटा देश छ सुरिनाम, जहाँ आइएमएफका कतिपय पोलिसीहरूको कारणले त्यो एउटा ठुलो सङ्कटबाट गुज्रिरहेको छ। बिआरआईका पनि आफ्ना इम्प्लिकेसन्सहरू छन्, अर्जेन्टिना आफ्नै ढङ्गले लडिरहेको अवस्था छ। त्यस भएर मैले हेर्दा लोन कुनै democratic loan, communist loan, red loan अथवा ब्लू लोन भन्ने हुन्छ जस्तो मलाई लाग्दैन। लोन लोन नै हो। त्यो लोनका टर्म्सहरू होलान्, त्यसको ब्याजदर होला, पेब्याक गर्ने त्यसको चाहिँ समयावधि होला, त्यससँग जोडिएकाहरू थुप्रै शर्तहरू होलान्। त्यसको आधारमा मात्रै हामीले लोन कति लिने कति नलिने, हामीले तिर्न सक्ने क्षमता हो कि होइन, हाम्रो राष्ट्रिय प्राथमिकता प्राप्त योजना हो कि होइन, त्यसरी हेर्नु पर्छ होला। कहिलेकाहीँ बहसमा चाहिँ मानौँ संसारभरका जति पनि देशहरू लोनको अप्ठ्यारोबाट गुज्रिरहेका छन् तिनीहरू सबै एउटा देशबाट लिएको लोनका कारणले छन्, अर्को देश अथवा मल्टिल्याटरल सङ्गठनहरूबाट लिएका लोनहरूमा त समस्या नै छैन जस्तो खालको बहस पनि उचित हो जस्तो लाग्दैन। एकदमै प्र्याक्टिकल बेसिसमा हामी जाउँ जस्तो लाग्छ। हामी आफै कहाँ पनि पटक पटक मेलेम्चीको बारेमा बहस हुन्छ। मेलेम्ची हामीले जसरी कार्यान्वयन गरिरहेका छौँ, मेलेम्चीमा जति लगानी भइरहेको छ त्यसमा पनि त अलिकति हामीले छलफल गर्न सक्छौँ होला जस्तो लाग्छ। त्यसो भएर कुनै एउटा देश विशेषको उसको पोलिटिकल आइडियोलोजी भन्दा पनि त्यो देशसँग जोडिएका शर्तहरू के हुन् भन्ने आधारमै लोन ग्रान्ट जेसुकै पनि हेर्नुपर्छ होला जस्तो लाग्छ। अब म चाहिँ के ठान्छु भनेदेखि इभन कुनै देशले ग्रान्ट नै दिन्छ भने पनि यदि हाम्रो देशको राष्ट्रिय हितमा छैन भने ग्रान्टबाट बच्नुपर्छ, ग्रान्ट लिन सक्दैनौँ हामी। थुप्रै देशहरू बिचमा यस्ता ट्रान्जिसनको बेलामा कतिपय देशहरू कन्भर्जनको नाउँमा आइरहेका हुन्छन्, भित्र बाहिर त भन्दैनन् तर भित्री उद्देश्य कन्भर्जन हुन्छ। ग्रान्टकै नाममा भए पनि त्यो त लिन मिल्दैन होला। छिमेकी देशहरूका राष्ट्रिय हितमाथि चुनौती खडा गर्ने खालका कतिपय कुराहरू आउलान्, हामी त्यसमा ग्रान्ट आयो सित्तैमा भनेर त लिन सक्दैनौँ होला। त्यस भएर ग्रान्ट होस् अथवा लोन, त्यो राष्ट्रिय हितमा छ कि छैन पहिलो हाम्रो प्रस्थान बिन्दु त्यहाँनिर हुनुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो, निस्सन्देह म पनि सहमत छु, अहिले यति बेला नेपालले ठुला प्रोजेक्टहरूमा ऋण लिएर भार बढाउन सक्ने अवस्थामा छैन। त्यसै पनि 42-43% कुल जिडिपीको लोन अब एकदमै धेरै त होइन, तर हामी झन्डै झन्डै सेचुरेसन जस्तोमा पुगेका छौँ। अब हामी अलि सजग हुनुपर्ने ठाउँमा पुगेका छौँ। अब हाम्रो उत्पादकत्व वृद्धि भइरहेको भए, हाम्रो ग्रोथले त्यही ढङ्गले चाहिँ धानिरहेको भएदेखि त्यो साह्रै ठुलो कुरा होइन, तर ग्रोथ 4% पनि नपुगिरहेको परिप्रेक्ष्यमा हामीले पुँजीगत खर्च 22-23% टोटल छुट्याउँछौँ कुल बजेटको, खर्च हुन्छ त्यसको पनि 50%। यो स्थितिभित्र हामीले थप लोनहरू लिन सक्ने अवस्थामा चाहिँ छैनौँ। त्यसो भएको हुनाले अहिले यति नै बेला चीनसँग बिआरआई अन्तर्गत कुनै ठुला प्रोजेक्टमा लोन लिएर गरौँ भन्ने खालको कुरा यति बेला फर the time being चाहिँ त्यो आवश्यक उचित छैन अथवा यो टाइम चाहिँ परिपक्व होइन भन्ने नै लाग्छ मलाई। सायद सरकार र सरकारमा रहेका मुख्य दलहरूको बिचमा यो विषयमा चाहिँ अन्डरस्ट्यान्डिङ पनि भएको अवस्था छ। तर हामीले हेर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, संसारको दोस्रो ठुलो अर्थतन्त्र जसले थुप्रै कुराहरूमा चाहिँ अहिले खास गरेर इनोभेसनमा, टेक्नोलोजीमा उसले चाहिँ त्यो आफ्नो एक्सलेन्स देखाइरहेको छ, त्यससँग नजोडिकन या संसारको पाँचौँ ठुलो अर्थतन्त्र जसले थुप्रै कुराहरूमा खास गरेर मास लेभलका प्रोडक्सनहरूमा, म्यानुफ्याक्चरमा उसले चाहिँ लिड गरिरहेको छ, त्यो देशको अर्थतन्त्रसँग जोडिने हाम्रा मोडालिटीहरू के हुन्? त्यस हुँदा physical connectivity, digital connectivity, financial कनेक्टिभिटीहरू, यी कुराहरूलाई त्यो राष्ट्रिय हितलाई ध्यानमा राखेर चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। हामी जस्तो ठाउँमा छौँ, मैले फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, एक दुईटा छिमेकीहरूसँगको सम्बन्धमा दुवैतिर ढोका बन्द गरेर त्यताबाट आउने सहयोगमा के लुकेको होला, यताबाट आउने सहयोगमा के लुकेको होला, यी सबै कुराबाट त जोगिनको लागि त सबभन्दा राम्रो आइसोलेसनमा बस्नु भनेर आइसोलेसनमा पनि हामी अगाडि बढ्न सक्दैनौँ। एकातिरको ढोका थुनेर अर्कोतिरको ढोका मात्रै खुला गरेर पनि बस्न सक्दैनौँ। र यसलाई, यस्ता सम्बन्धहरूलाई हामीले बिल्कुल बाइलेटरल सम्बन्धमा अथवा बाइलेटरल नेगोसिएसनको विषय बनाउनुपर्छ। दुर्भाग्यपूर्ण थियो, एमसिसीको बहस चलिरहेको बेला एक अवस्था यस्तो भयो कि एक एक घन्टामा वासिङटन डिसी र बेजिङबाट एकदम वक्तव्यका चाहिँ त्यो श्रृङ्खलाहरू चल्ने स्थिति भयो। त्यो विशुद्ध नेपाल र अमेरिकाको कुरा थियो, ठिक थिएन भने नेपालले नो भन्ने कुरा थियो, ठिक थियो भने नेपालले यस भन्ने कुरा थियो। तेस्रो देश अनावश्यक जोडिँदै आयो। बिआरआईको कुरा पनि त्यही हो, हाम्रो र चीनको कुरा हो। यसमा अरू देशहरूले अन्टिल एन्ड अनलेस नेपालले अरू देशका जेन्युन इन्ट्रेस्टहरूलाई चाहिँ हार्म गर्दैन, हाम्रा पोलिसीहरूले, हामीले लिने त्यस्ता खालका सहयोगहरूले चाहिँ हाम्रा अरू छिमेकीहरू या अरू देशहरूको आधारभूत हितलाई चाहिँ चुनौती खडा नगरुन्जेलसम्म अरूले चासो राख्नु उचित पनि होइन। र चासो राख्नुभयो भने सरी, यो हाम्रो बाइलेटरल मामला हो है, तपाईँहरूले नेपाललाई विश्वास गर्नुहोस्, हामीले हाम्रो भूमि तपाईँहरूका विरुद्ध प्रयोग हुन दिँदैनौँ, हाम्रा कुनै पनि पोलिसीहरूले तपाईँहरूलाई अप्ठ्यारो पार्न दिँदैनौँ, हामी कुनै एलायन्समा एलाइनमेन्टमा जोडिएर चाहिँ तपाईँहरूका हितहरूलाई चाहिँ प्रतिकूल प्रभाव पार्दैनौँ, हामी हाम्रो राष्ट्रिय हितलाई ध्यानमा राखेर अगाडि बढ्ने यो बाइलेटरल मामला हो, कृपया यसमा चाहिँ हामीलाई ट्रस्ट गर्नुहोस्, हामीलाई चाहिँ डिल गर्न दिनुहोस् भनेर नै जानुपर्ने हुन्छ। जति जति हामी गिजोल छौँ, आन्तरिकमा विषयहरूमा यसमा विभाजित हुन्छौँ, त्यति त्यति अरूहरूको सरोकार बढ्दै जाने एउटा स्थिति हुन्छ। त्यस्तो चाहिँ गर्न दिनुहुन्न भन्ने मलाई लाग्छ।